म आज अलिक भावुक भएको छु। आजको दिन हामीहरूले Nepal China Friendship Industrial Park जुन भूमिमा बन्दै थियो, जुन जमिनमा बन्दै थियो, आजको कार्यक्रम हामीहरूले त्यो जमिनमा राखेका थियौँ। अर्थात् नेपालको पूर्वी क्षेत्र, दमक नगरपालिका, गौरद नगरपालिका र कमल गाउँपालिका। तर हामीहरूले त्यो कार्यक्रम आज याकानेतीको यो भव्य हलमा गरिरहेका छौँ। चिनिया साथीहरूको पनि ठुलो इच्छा थियो, हाम्रो पनि ठुलो चाहना थियो, नेपाल सरकारको पनि ठुलो इच्छा थियो यो शुभारम्भ कार्यक्रम त्यो ठाउँमा गर्ने। त्यो क्षेत्रका अर्थात् जुन क्षेत्रमा औद्योगिक क्षेत्र बन्न गइरहेको छ त्यहाँका जनता, त्यहाँका गरिब जनता, त्यहाँका दुखी जनता र त्यहाँका विभिन्न राजनीतिक दलको प्रतिनिधित्व गर्ने राजनीतिक दलका नेताहरू आजको यो कार्यक्रमलाई सम्पन्न गर्न आफ्नो दुःख, आफ्नो पीडा र आफ्नो राजनीतिक आस्था र आफूले बोकेको झन्डा एक ठाउँमा राखेर उहाँहरूले साझा रूपमा आजको यो कार्यक्रम हाम्रो हो भन्ने उद्देश्यका साथ उहाँहरू लाग्नुभएको थियो। तर ती विकास प्रेमी त्यहाँका जनता, त्यहाँका राजनीतिक दलको भावना हामीहरूले समेट्न सकेनौँ, किनभने निरन्तरको खराब मौसमको कारणले, बेमौसममा पानी आएको कारणले त्यहाँको कार्यक्रमलाई आज हामीहरूले यहाँ स्थान परिवर्तन गऱ्यौँ। यो नेपालीको एउटा महत्त्वपूर्ण ठुलो चाड बडा दसैँ यहाँहरूले छोडेर यहाँ आउनुभएको छ। तर पनि मैले त्यहाँका जनतालाई सबै कुरा बुझिसकेको हुनाले कमै बुझाउँदा ठिकै हुन्थ्यो। तर यहाँ उपस्थित महोदयहरूको जुन नयाँ अनुहार देखिरहेको छु, मैले थोरै Nepal China Friendship Industrial Park अर्थात् यो परियोजनाको बारे जानकार गराउँदा उपयुक्त हुन्छ जस्तो लाग्छ। सर्वप्रथम त मित्र राष्ट्र चीनले हाम्रो विकासप्रति देखाएको सदाशयता र नेपाली जनताको समृद्धिप्रतिको इच्छालाई उहाँहरूले जुन रूपमा कदर गर्नुभएको छ, यसको लागि म विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। मलाई थाहा छ, मलाई नन्द सरले अलिकति छोटो स्वागत गर्न पाए हुन्थ्यो भन्ने सङ्केत गरिराख्नु भएको छ। यहाँहरूको अनुहारले पनि त्यसलाई समर्थन गरिरहेको छ। तर पनि म त्यो दिन भुल्न चाहन्न जुन दिनको प्रारम्भिक यात्रा हामीहरूले सन् 2017मा थालेको थियौँ। 2017 अर्थात् वान बेल्ट वान रोडको पहिलो अन्तर्राष्ट्रिय सम्मेलन जो बेजिङमा भइरहेको थियो, यसलाई विश्वका जनताहरूले, विश्वका समृद्धि चाहने वर्गहरूले, विश्वका सुखी चाहने मानवहरूले बडा खुसीका साथ, हर्षोल्लासका साथ यो अभियानलाई, यो सम्मेलनलाई हेरिरहेका थिए। त्यो सम्मेलनमा नेपालको तर्फबाट हामीहरूले दमक औद्योगिक क्षेत्रको प्रतिनिधित्व गर्दै, नेपाली जनताको प्रतिनिधित्व गर्दै, नेपाल सरकारको प्रतिनिधित्व गर्दै केही व्यक्तिहरू गएका थियौँ। ती सम्पूर्ण व्यक्तिहरू आज यो हलमा देख्दा म खुसी छु। ओबिओआर अर्थात् वान बेल्ट वान रोड चीनको नेतृत्व गरिराख्नुभएका महामहिम सी जिनपिङको एउटा महत्त्वाकांक्षी परियोजना जसले विश्वलाई एक ठाउँ जोड्दै थियो, जसले विश्वको समृद्धिको नेतृत्व गर्दै थियो, जसले विश्वका गरिब मानवहरूलाई, विश्वका दुखी मानवहरूलाई सुखी बनाउँदै थियो, त्यो अभियानको पहिलो सम्मेलनमा म पनि सहभागी हुँदा म आफूमा एक खालको गौरव ठानेर सम्मेलनबाट हामीहरूले उद्घोष गर्यौँ कि नेपालमा चीनको समृद्धि, चीनको विकास र चीनले हामीप्रति देखाएको सदा सहायता यो नेपाल चाइना फ्रेन्डसिप इन्डस्ट्रियल पार्कको मार्फत प्रवेश गराउनेछौँ। बेजिङको यात्रा लासासम्म जब तय भयो, हामीहरूले लासाको एउटा बैठकको आश्चर्यजन्य निर्णय जसले हामीहरूलाई अहिलेसम्म घचघच्याइरह्यो, त्यो निर्णय थियो एउटा कोठाभित्र त्यहाँको सम्पूर्ण निकाय बसेर करिब 15 मिनटको निर्णय, जसले यो परियोजनाको नामाकरण गर्यो, जसले यो परियोजना हेर्ने व्यक्ति त्यहाँको कर्मचारी छुट्यायो, जसले यो परियोजना समापन सुरु गर्ने र समापन गर्ने सम्मको तालिकाको निर्धारण गर्यो। त्यो काम, त्यो अभियान, त्यो तौर तरिका जो चाइनाको कर्मचारी साथीहरूमा थियो, चाइनाको नेतृत्व लिइरहेको पार्टीको साथीहरूमा थियो र त्यो नेतृत्वलाई सहर्ष स्वीकार्ने चाइनाको जनतामा थियो। अर्थात् चिनिया, सम्पूर्ण चिनियाले बुझेको समृद्धिको पाटो र विकास त्यो साझा एजेन्डा थियो। त्यो एजेन्डा हामीहरूले नेपाल चाइना फ्रेन्डसिप पार्कको तर्फबाट स्वीकार गऱ्यौँ र उहाँहरूले हामीहरूलाई दिएको जम्मा सन् 2017 देखि सन् 2019, अर्थात् सन् 2019 दोस्रो त्यो बेलाको वान बेल्ट वान रोडको सम्मेलन त्यहाँसम्म पुग्दाको कार्यतालिका दिएको थियो। हामीहरूले जब लासाको एयरपोर्टबाट नेपाल प्रवेश गर्दैथ्यौँ, हामी पनि उत्साहितका साथ त्यो तालिकाभित्र रहेर हामी सबै काम सम्पन्न गर्ने गरी आएका थियौँ। तर 2019 आइहाल्यो, अर्थात् 2 वर्षको हाम्रो यो परिवर्तनको यात्रा नेपाल चाइना फ्रेन्डसिप इन्डस्ट्रियल पार्कको अभियान सन् 2019मा जाँदा हामीहरूले 2017मा जे सम्झौता गरेका थियौँ त्यो बाहेक प्रगति हामीमा केही थिएन। हामी दुःखका साथ लज्जित हुँदै संयोगवश फेरि 2017मा जुन टिम गएको थियो त्यही टिम, हामी त्यही टिम यही अभियानको नेतृत्व गरेर सन् 2019मा बेजिङको त्यही एयरपोर्टमा अवतरण गर्दै थियौँ। भिन्न यति थियो, हामीहरूलाई स्वागत गर्ने मित्रहरूमा चेन्ज थियो, तर तौर तरिका एउटै थियो। अर्थात् सन् 2017मा जसरी हामीहरूलाई सत्कार गर्नुभयो त्यही सत्कारका साथ 2019को विश्वको ध्यान आकर्षण भइरहेको सम्मेलन, त्यसमा पनि थोरै परिवर्तन भइसकेको थियो। वान बेल्ट वान रोडबाट बिआरआईमा परिणत भएको थियो। हामी थोरै ग्लानी बोध गर्दै फेरि जसले नेपाल हेरिरहेको थियो त्यो नेतृत्वसँग हामी बस्यौँ। हामी सम्मेलन हलभित्र छिर्नु अगाडि र हाम्रो कामको विवरण दुःखका साथ जति थियो तर इमान्दारपूर्वक त्यो हामीहरूले प्रस्तुत गर्यौँ। तर यो दिनसम्म चिनिया यो टोली र नेपालको हाम्रो टोली जुन भूमिमा Nepal China friendship industrial park बन्दैछ त्यहाँको जनतासँग प्रत्यक्ष भावना साटासाट गरिसक्नु भएको थियो। त्यहाँको जनताको र हाम्रो आवश्यकता नेपाल सरकारको सुखी जनता समृद्ध नेपाल अभियान, यसलाई सार्थकता दिने एउटै मात्रै अभियान अर्थात् बेल्ट एन्ड रोडको पहिलो प्रोजेक्ट जसले यी कुराहरूलाई सार्थकता दिँदै थियो, त्यो कुरालाई उहाँले मध्यनजर राख्दै पुनः 2017मा भएको सम्झौतालाई 2019मा नवीकरण गरिदिनु भयो। त्यसको लागि आज यो उपस्थित साथीहरूलाई यहाँहरूको तर्फबाट, नेपाली जनताको तर्फबाट, नेपाल सरकारको तर्फबाट ताली बजाएर स्वागत गरिदिन म हार्दिक अनुरोध गर्छु।
आजको यो दिन अर्थात् नेपाल चाइना फ्रेन्डसिप इन्डस्ट्रियल पार्कको शुभारम्भ दिन त्यो 17 त्यो 19ले ल्याएको छ र आजको यो शुभारम्भ हामीहरूले हेर्दा साधारण रूपमा शुभारम्भ देखेको हुन सक्छौँ। यो शुभारम्भले नेपालको औद्योगिकरणको आधुनिक अभियानको एउटा महत्त्वपूर्ण फड्को हान्दैछ। यसले बेरोजगार युवाहरूलाई, बेरोजगार युवतीहरूलाई रोजगारीको अभियानको नेतृत्व गर्दैछ। यसले सुखी जनता समृद्ध नेपाल अभियानलाई सफल पार्ने एउटा महत्त्वपूर्ण कसीको रूपमा उभिएको छ। आजको यो शुभारम्भ, आजको यो दिन अर्थात् नेपालको लगानी मैत्री दिन, यो दिन आजकै दिनमा शुभारम्भ अभियान हामीहरूले सुरु गरेका छौँ। यो शुभारम्भले नेपाल सरकारको आर्थिक र सामाजिक दुईटै परिवर्तनको एउटा महत्त्वपूर्ण जग, जसलाई आर्थिक समृद्धिको जगको रूपमा शुभारम्भ गरिँदैछ। आजको दिनलाई त्यसैले नेपाली जनता र चिनिया जनता, नेपालका प्रधानमन्त्री केपी शर्मा ओली र चीनका राष्ट्रपति सी जिनपिङको नाम लिएर म के प्रतिबद्धता गर्छु भने यो औद्योगिक पार्क नेपालको नमुना बन्नेछ। यो औद्योगिक पार्क नेपालको पारदर्शी परियोजनाको रूपमा प्रस्तुत गर्नेछौँ। यो औद्योगिक पार्क नेपालका कुनै पनि निकाय, त्यो सरकारी होस्, त्यो राजनीतिक दलका नेता होस् र अन्य सङ्घ संस्थाले विकासको मोडल काहीँ प्रस्तुत गर्छ भने त्यसको पहिलो जिब्रोबाट नेपाल चाइना फ्रेन्डसिप इन्डस्ट्रियल पार्कको मोडल हामी बनाउनेछौँ। त्यो अभियान आजको शुभारम्भले दिनेछ। र अन्त्यमा हाम्रा यो महान अभियान पुरा गर्नको लागि यहाँहरू सबैको आफ्नो स्थानबाट महत्त्वपूर्ण योगदान हुन्छ र सबैको सुझाव सहयोगको अपेक्षा गर्दै पुनः यहाँहरूलाई हार्दिक स्वागत गर्दै बिदा हुन्छु। धन्यवाद।